अब यो यसपालि चाहिँ हाम्रो 11औं महाधिवेशनबाट चाहिँ केपी शर्मा ओलीले नै नेतृत्व गरेदेखि पार्टीलाई अगाडि बढ्छ कि भन्ने कुरा लाग्छ मलाई।
भनेको अहिलेको सङ्कटको निकासका लागि चाहिँ एक कार्यकाल अझै केपी ओलीकै नेतृत्व
सङ्कटको निकास होस् भन्ने चाहन्छु।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ हर्कबहादुर बस्नेत, नेकपा एमाले झापाका एकजना पुराना कार्यकर्ता हुनुहुन्छ, मेचीनगर नगर कमिटीका सचिवालय सदस्य हुनुहुन्छ, सँगसँगै मेचीनगर नगरपालिकाको वडा नम्बर 3 का वडा अध्यक्ष एकजना जनप्रतिनिधि पनि हुनुहुन्छ। आज हामी समसामयिक विषयमा उहाँसँग संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले नि तपाईँ जनप्रतिनिधि हुँदाहुँदै पनि मैले अलि बढी चिन्दा तपाईँ राजनैतिक कार्यकर्ता पनि हो पार्टीको, होइन? जनप्रतिनिधिको ठाउँमा आफ्नो ठाउँमा छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन आउँदैछ, होइन? यो भदौ 23 पछाडि नेकपा एमाले आफ्नै ढङ्गले अगाडि पनि बढिरहेको छ। यो राष्ट्रिय महाधिवेशनमा एक थरी के भन्छन् भने केपी ओलीको विकल्प छैन अहिले पार्टीमा, भनेको नेतृत्व गर्न अध्यक्ष। त्यहीँभित्रबाट अर्को पनि एउटा के मत आइरहेको छ भने अब उहाँले नेतृत्व हस्तान्तरण गर्नुपर्छ। तपाईँहरू जस्ता पुराना कार्यकर्तालाई पार्टी जीवन, आफ्नो सामाजिक जीवनको अनुभव गर्दा यो समयमा नेकपा एमालेको नेतृत्वमा विकल्पै छैन भनेको केपी ओली मात्रै एकजना विकल्प हो कि उहाँको पनि विकल्प नेकपा एमालेमा हुन सक्छ भनिदिनु त?
धन्यवाद। विशेष गरेर अहिलेको यो जुन पार्टी नेकपा एमाले प्रति सबैको हेर्ने दृष्टिकोण जुन छ, त्यो दृष्टिकोणको हिसाबले हेर्दाखेरि चाहिँ अहिले चाहिँ एकचोटिलाई फेरि केपी ओली आउँदा नै राम्रो जस्तो मलाई लाग्छ, होइन। तथापि अब अरू कार्यकर्ताहरूको चाहिँ भनाइ के छ भने अब उहाँलाई दाग लाग्यो, दाग लागेपछि उहाँ चाहिँ अब गार्जेन भएर बस्नुपर्छ भन्ने कुरा पनि आएको छ। त्यसले गर्दाखेरि अब समग्रमा हेर्दाखेरि अहिलेको सबै पोजिसन हेर्दाखेरि चाहिँ एकचोटि केपी बाले नै सम्हालिदिए र चाहिँ देश सुध्रिने थियो भन्ने कुरा पनि छ। त्यसो हुँदाखेरि अब यो महाधिवेशनले नै यसको छानबिन गर्छ।
त्यही त होइन, जस्तो तेस्रो पटक हुन्छ उहाँ अध्यक्ष हुनुभएको होइन, अध्यक्ष सँगसँगै उहाँ प्रधानमन्त्री पनि बन्नुभएको छ।
हजुर हजुर।
तपाईँको अन्तर्मनको कुरा आज मलाई सोध्न मन लागेको नि, एक खाले एमालेका कार्यकर्ताहरू भन्छन् होइन उहाँले दुई दुई पटक उहाँ अध्यक्ष हुनुभयो, पटक पटक उहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँको कार्यकाल पनि हेरियो, भदौ 23 पछाडि फेरि उहाँ नै प्रधानमन्त्री भएको समयमा एउटा भनौँ न यो खालको घटना घट्यो, त्यस आधारले उहाँले अब नेतृत्व छोडिदिनुपर्छ भन्छन्। एक खालका के भन्छन् भने होइन यो बेलामा त केपी ओली बिना त एमालेमा कहाँ हुन्छ, उहाँ नै हो भन्छन्। भन्दा आज मैले तपाईँसँग ठ्याक्कै जान्न चाहेको कुरो चाहिँ नेकपा एमालेमा केपी ओलीको विकल्प पनि हुन सक्छ कि सक्दैन, अथवा अर्को अध्यक्ष बन्न सक्छ कि सक्दैन यो महाधिवेशनमा भन्ने कुरा चाहिँ हो कि?
त्यो चाहिँ यस्तो छ क्या, अहिलेको यो भदौ 23 र 24 को आन्दोलनले जुन नेकपा एमालेमाथि सबै हेर्ने दृष्टिकोण नराम्रो छ नि, त्यो हिसाबले गर्दा चाहिँ एकचोटि केपी ओली नै आएर चाहिँ यो जुन अहिले पार्टीलाई परेको समस्यालाई हल गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अब थप कुरा के पनि छ भने जनताको गुनासो अब उहाँले आराम गरिदिएर मार्ग प्रशस्त गरिदिँदा पनि राम्रो हुन्छ भन्ने कुरा छ, होइन। अब मलाई चाहिँ विशेष गरेर म पार्टीमा 36 सालदेखि मेची क्याम्पसदेखि सुरु गरेको, मैले 51 सालदेखि 60 सालसम्म 3 कार्यकाल वडा अध्यक्ष गरेँ भने 5 कार्यकाल चाहिँ तपाईँको बाउन्डाई गाविसको अध्यक्षको भूमिका निर्वाह गरेको छु पार्टीमा।
पार्टीमा
क्षेत्रीय कमिटी सदस्य पनि भइयो, नगर कमिटीको सचिवालय सदस्य पनि भइयो, अहिले पनि त्यही पदमा छु। त्यसो हुँदाखेरि चाहिँ अब यो चाहिँ अहिले तपाईँले ठ्याक्कै भन्दा चाहिँ अहिले चाहिँ केही छिनको लागि चाहिँ केपी ओलीलाई नै ल्याउँदाखेरि चाहिँ यो समस्या मिल्छ कि जस्तो मलाई।
एक कार्यकाल चाहिँ अझै उहाँलाई नै ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई पनि?
हजुर हजुर।
भनेको आम नि जस्तो भदौ 23 पछाडि हुन त योभन्दा अगाडि पनि एमालेमा नेतृत्व परिवर्तनको विषय उठेकै थियो होइन, भदौ 23 पछाडि अझ घनीभूत ढङ्गले छलफल पनि भयो त्यो पार्टीमा।
तलका कार्यकर्तामा पनि कतिपयले भन्नै नसकेर भन्दा पो के हुन्छ कि होइन, किनभने त्यहाँ त एक हिसाबले भन्दा त भीमरावल पनि बनाइदिन्छु भन्ने प्रसङ्ग पनि उठेको हो एमाले भित्र त।
हजुर, उठेको हो।
आज भीमरावल त्यहाँ हुनुहुन्न, अर्कै पार्टीमा हुनुहुन्छ भने त्यसो तपाईँको मनमा चाहिँ एउटा कुरा छ, अब भन्दा भए आफू पनि कारबाहीमा परिने हो कि भन्ने भित्र तपाईँलाई भय त्रासले हो या तपाईँको अन्तर्मनले नै केपी ओली नै एक कार्यकाल आइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ?
होइन, मलाई सम्मको त्यस्तो कसैको डर भर चाहिँ मलाई लाग्दैन होइन। तर के छ भने जुन अहिले पार्टीलाई जुन सङ्कटमा परेको छ त्यो पार्टीलाई उठाउनको लागि चाहिँ उहाँ नै एउटा चतुराई चाहिँ कार्यकर्ता अथवा नेता भएको हुनाले अब यो यसपालि चाहिँ हाम्रो 11औँ महाधिवेशनबाट चाहिँ केपी शर्मा ओलीले नै नेतृत्व गरेदेखि पार्टीलाई अगाडि बढ्छ कि भन्ने कुरा लाग्छ मलाई।
भनेको अहिलेको सङ्कटको निकासका लागि चाहिँ एक कार्यकाल अझै केपी ओलीकै नेतृत्व
सङ्कटको निकास होस् भन्ने चाहन्छु।
तपाईँहरूलाई त्यस्तो लाग्छ होइन?
लाग्छ। हजुर हजुर
अब अर्कोतिर के देखिन्छ भने ईश्वर पोखरेलको पनि विषय उठिरहिरहेछ होइन।
हजुर
अब यसमा त तपाईँहरू जस्ता कार्यकर्ताहरूले गर्ने निर्णय हो, कमसेकम एउटा धार चाहिँ देखा चाहिँ परेको छ होइन।
हजुर
भोलिका दिनमा तपाईँहरू जस्ता कार्यकर्ताले के गर्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो, चर्चामा आएअनुसार। म अलिकति स्थानीय प्रसङ्गमा आएँ कि जस्तो भदौ 23 को जेएनजे प्रदर्शन भनौँ आन्दोलन, भदौ 24 गतेको अर्को एउटा घटना होइन।
हजुर घटना। हजुर,
अब मैले आज ठ्याक्कै तपाईँसँग जान्न चाहेको के हो भने तपाईँ भदौ 23 गते कति बजे तपाईँको वडा कार्यालयबाट तपाईँ निस्किनु भइरहेछ काम सकेर? तपाईँलाई आज मैले यो पाटोमा चाहिँ जनप्रतिनिधिको रूपमा तपाईँसँग कुरा गर्दैछु।
म करिबन 1 बजीतिर चाहिँ अफिसबाट घर हिँड्दै थिएँ।
23 गतेको दिन।
23 गते। 24 गते त जाँदै गइएन, छुट्टी गऱ्यो होइन।
अब 24 गते छुट्टी थियो होइन, देशभरि त्यो जेएनजे आन्दोलनमा चाहिँ जसले चाहिँ बलिदान गरे भनौँ उनीहरूमाथि चाहिँ एक खालको भनौँ न हत्या नै भयो, उनीहरूको विषयमा एउटा शोक मनाउने भनेर बिदा थियो।
हजुर हजुर।
तपाईँ 24 गते पछाडि कतिखेर तपाईँको कार्यालय पुग्नुभयो? कार्यालय पुग्दा तपाईँले के देख्नुभयो भन्नु त?
24 होइन, म 25 गते कार्यालय पुगेँ। पुग्दाखेरि चाहिँ कार्यालय चाहिँ 5वटा कोठा थियो, एउटा हल, 4वटा कोठा थियो, सबै भित्रै आगो बालेर ध्वस्त, झ्याल ढोकाहरू कुनै सिलिङहरू टिनधरि काम नलाग्ने अवस्थामा देखियो होइन
24 गतेको घटनाले।
24 गतेको घटनाले। त्यसले गर्दाखेरि मैले नगरपालिकामा पनि जानकारी गराएँ होइन, यस्तो यस्तो अवस्था भयो भन्दाखेरि अब अहिलेको अवस्था त्यस्तै थियो होइन।
तपाईँले नि तपाईँको ओडामा तपाईँ वडा अध्यक्ष भनौँ न वडाकै एउटा चाहिँ अभिभावक जनप्रतिनिधि, आफ्नो वडा कार्यालयमा आगो लाग्छ भन्ने तपाईँलाई लागेको थियो?
थिएन, त्यो बिल्कुलै थिएन। किनभने हामीले जनतासँग जनताका हरेक बिहान बेलुका राति साँझ नभनिकन जनताका काम गरेका थियौँ। एउटा विकट वार्डलाई चाहिँ धेरै सुविधाजनक वार्डमा ल्याइसकेका छौँ। त्यसो हुँदाखेरि मलाई चाहिँ त्यो चाहिँ 10 मनमा एक मन पनि थिएन। तर अब घटना
कतिखेर थाहा पाउनुभयो वडा कार्यालयमा आग लागि भयो, आगजनी भयो भनेर चाहिँ?
होइन लाउने बेलामा थाहा पाइहालेँ मैले। घरमा होइन थिइनँ, म टाढै थिएँ कि, तर त्यहाँबाट साथीहरूले खबर गर्नुभयो, यसो आए आउँदैछन् मान्छे भनेर 6:30 बजी चाहिँ आगो छोडेको हाम्रो वडा कार्यालयमा बेलुका।
तपाईँ नजिकै हुनुहुन्थ्यो? ए 23 गते 1 बजी तपाईँ कार्यालयको काम आफ्नो जे थियो त्यो सकेर निस्किनु भइरहेको थियो।
लिएर हिँड्यो, निस्क्यो।
अनि तपाईँ 25 गते कति बजेतिर पुग्नुभयो?
25 गते यसै 11-12 बजीतिर पुगेको थिएँ।
के लाग्यो त्यो सर्साउँदो कार्यालय छोडेर आफू हिँडेको पछि जाँदाखेरि त्यो दृश्यले चाहिँ?
दुःख लाग्यो नि, धेरै दुःख लाग्यो। सबैभन्दा मेची नगरपालिकामा मेरो यो दोस्रो कार्यकाल हो मेची नगरपालिकाको। त्यतिखेर सबैभन्दा पहिला भवन बनाउने नै मेची नगरपालिका वार्ड नम्बर 3 हो।
पहिलो भवन बनाउने भनौँ न वडा कार्यालय
पहिलो भवन वडा कार्यालय बनाउने हामी नै हो। त्यस कारणले गर्दाखेरि त्यो हामीलाई धेरै तीभन्दा नि बगैँचाहरू थिए, फुलबारी थिए, हरेक कुराहरू त्यहाँ नहुँदाखेरि चाहिँ धेरै नराम्रो लाग्यो होइन, दुखित पनि भइयो। आफूले यतिन्जेलसम्म मिहिनेत गरेको कुरालाई भर्खर भर्खर बनाएको थियो, मिहिनेत गरेको चिजलाई चाहिँ आगोमा परिणत हुँदाखेरि दुःख नै लाग्यो।
भर्खर भर्खर बनाउनु भएको थियो होइन? एउटा नि जस्तो हामी सबैको साझा सम्पत्ति हुन्, जति पनि व्यक्तिका भए पनि राष्ट्रको पुँजी हो, सरकारी सम्पत्ति त हामी सबैको सम्पत्ति भइगयो होइन। त्यो कस्तो हुँदो रहेछ आफूले तपाईँ कतै चुक्नु भएको छैन भनेदेखि एकछिनको लागि कोही कतैबाट चुकेको छैन जनताको काम गर्न, कुनै भनौँ न कमिसन खान के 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 भन्छ नि त, आरोपहरू आउँछन् नि त जनप्रतिनिधिलाई त। तपाईँ कतै चुक्नु भएको हुनुहुन्न, तर तपाईँ बसेर काम गर्ने, जनताको काम गर्ने त्यो कार्यालयमा आगजनी हुँदा चाहिँ तपाईँलाई चाहिँ के भयो भनौँ न, त्यो अनुभव अनुभूति कस्तो हुँदो रहेछ त्यतिखेर?
मलाई चाहिँ कस्तो लाग्यो भने मेरो आत्माले रुयो पनि होइन, र कस्तो लाग्यो भने यो चाहिँ यति कष्ट साथ दुःखका साथ यसरी हामीले बनाएको चिजलाई चाहिँ एकैछिनमा उठ्दाखेरि चाहिँ धेरै चाहिँ दुःख लाग्यो, नरमाइलो लाग्यो।
नरमाइलो लाग्दो रहेछ होइन? सरसाउँदो वडा कार्यालय छोडेर हिँड्नु भएको थियो, भोलिपल्टको घटनाले पर्सिपल्ट पुग्दाखेरि त्यो चिनी नसक्नु भएको थियो।
वडा कार्यालय हजुर सबै ध्वस्त भयो। हजुर।
अहिले के गरी सञ्चालन हुँदैछ कार्यालय?
अहिले चाहिँ हामीले मेची नगरपालिका को वार्ड नम्बर 3 को बडाखाल भन्ने एउटा सामुदायिक भवन छ, हामीले कार्तिक 2 गतेदेखि त्यहाँ सञ्चालन गरेका छौँ। अहिले ठ्याक्कै आज 1 महिना पुग्यो, त्यहाँबाट जनतालाई सेवाग्राही दिँदैछौँ। अहिले चाहिँ हामी सबै सेवाहरू दिन्छौँ, जस्तो पहिला वाडामा दिन्थ्यो, अहिले ती सबै सेवाहरू हामीले दिन थालिसकेका छौँ।
अब नि त्यसलाई पुनर्निर्माण गर्ने अवस्था छ कि फेरि भनौँ नयाँ संरचना नै बनाउनु पर्छ जस्तो छ?
त्यहाँ चाहिँ अब नयाँ संरचना नबनाइकन त्यहाँको दीर्घकालीन समस्या समाधान हुँदैन होइन। अब के छ भने यो हजुरलाई त थाहा पनि छैन होला, यो चाहिँ हामीले पहिला 20 लाख रुपियाँमा नगरपालिकाले 20 लाख दिएर हामीले 75 सालमा भवन बनाएको हो। अब त्यो चाहिँ टिनको छानाहरू छ होइन, त्यो सबै डढेका छन्। त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ अर्को नयाँ संरचना नबनाइकन त्यहाँ बस्न सक्ने अवस्था पनि छैन। अब मर्मत गरेर केही हिउँदामा त बस्न सकिएला, तर बर्खा त पानी झरीमा त त्यहाँ बस्न सकिँदैन, यो समस्या छ। र नगरपालिकाले पनि केही लोनमा भए पनि बनाउने भन्ने आश्वासनको कुराहरू चाहिँ आएका छन्। अब त्यो कहाँसम्म पुग्छ, मैले यति नै कुरा राखेँ। धन्यवाद।
अब मैले तपाईँलाई अन्त्यमा एउटा आम ओडावासीलाई जुन खालको एउटा हामीले बिहोर्नु पर्यो होइन, यो भदौ 23मा मानवीय क्षति भयो, भदौ 24मा मानवीय क्षति सँगसँगै हाम्रा भौतिक क्षतिहरू पनि भए होइन, यो सबैलाई हेरेर आफ्ना ओडावासीलाई सायद तपाईँ त्यो घटना पछाडि पहिलोपटक सञ्चार माध्यममा पनि आउनु भइरहेछ सार्वजनिक रूपमा, आफ्ना ओडावासीलाई के भन्नुहुन्छ भन्नु त?
म विशेष गरेर हाम्रो मेची नगरपालिका वार्ड नम्बर 3 का सम्पूर्ण मतदाता शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मेची नगरपालिका एउटा विकट वार्ड हो, एउटा खुलै खोलाको वार्ड भएकोले हामीले कष्ट 3 नम्बर वडा त्यो एउटा मेची नगरपालिका नक्कलबन्दा छेउदेखि यो के अरे कुँवर जगत कुँवरकोदेखि खम्बुटार सेङ्लेटारको बिच भागमा हामीले भवन बनाएको थियौँ।
3 नम्बर वडा।
त्यो भवनमा चाहिँ हामीले चाहिँ त्यहाँ बस्न नसक्ने अवस्था सिर्जना भएको छ। त्यसले गर्दाखेरि म आदरणीय महानुभावहरूलाई के भन्न चाहन्छु भनेदेखि अब हामी भर्सक छिटै चाहिँ त्यो वडा कार्यालयमा हामी वडालाई केही सुधार गरेर त्यहाँ सर्ने कोसिसमा छौँ र त्यहाँ सरेपछि सम्पूर्ण जनताहरूलाई सेवाग्राही दिनलाई
अहिलेका लागि चाहिँ तपाईँले भन्नुभएको कहाँ त्यहीँबाट सेवा दिइराख्नु भइरहेछ
बडाखाल अहिले चाहिँ बडाखालबाट सेवा दिइरहेको छौँ। हामी केही दिनमै अब त्यहाँ चाहिँ रङ पेन्टिङ गरेर हुन्छ अथवा त्यसलाई मर्मत सर्मार गरेर हामी त्यही वडामा सर्ने हाम्रो योजना छ।
भनेको हामीबाटै पनि थाहा होस् उहाँलाई, लगभग कति दिनमा चाहिँ तपाईँहरू त्यहाँ सर्नुहुन्छ त्यो मर्मत गरेर भनिदिनु त।
अब हामीले यो चाहिँ अब हामीले कुरा बुझेअनुसार नेपाल सरकारले नै अनुगमन गर्ने भन्ने कुरा आएको छ होइन। उहाँहरूले अनुगमन गरिसकेपछि हामी तुरन्त 1-1.5 महिनामा हामी सरिहाल्छौँ।
अब जाँदा जाँदै नि, अघि पनि मैले अन्तिममा एउटा जिज्ञासा भने, जाँदा जाँदै लामो समय तपाईँ जनप्रतिनिधिको रूपमा काम गर्नुभयो, अहिलेसम्म बेदाग हुनुहुन्छ होइन, कसैबाट तपाईँलाई त्यस्तो आरोप छैन अहिलेसम्म, त्यही भएर तपाईँले पटक पटक जित्दै पनि आउनुभएको छ, त्यो पनि एउटा उदाहरण हो नि त। आफ्नै कार्यकालमा यस्तो हुँदो रहेछ, हुन्छ भन्ने कुरा कहिले तपाईँले सोच्नु भएको थियो?
मैले सोचेको थिइनँ। हामीले मेची नगरपालिकामा पहिला विमल मेयर साहब हुँदा पनि, अहिले गोपाल बुढाथोकी मेयर साहब हुँदा पनि हामीले धेरै काम गरेका छौँ। हेर्नुहोस्, अब ठुल्ठुला कलभर्टहरू होइन, ठुल्ठुला बाटाहरू कति ठाउँमा बनायौँ, कलभर्ट बनायौँ होइन। त्यहाँको धेरै जे आवश्यकता छ कृषिलाई, कृषिको हरेक क्षेत्रमा जे आवश्यकता छ त्यसलाई पुरा गरेको थियौँ। त्यो गर्दाखेरि चाहिँ यो घटना यसरी घट्छ होला भन्ने मेरो 10 मनमा एक मन पनि मलाई लाग्दैन, लागेको थिएन।
भनेको कहिलेकाहीँ जिन्दगीमा नसोचेको पनि हुँदो रहेछ, त्यसलाई सहन पनि गर्नु पर्यो, त्यसबाट सिक्नु पनि पर्यो, अगाडि पनि बढ्नु पर्यो।
कुरा पनि हुँदो रहेछ भन्ने जस्तो लाग्यो। पर्यो। हजुर, बढ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। हामीले अलिकति राजनैतिक विषयमा पनि कुरा गऱ्यौँ, अलिकति स्थानीय तपाईँको वडाका विषयमा पनि कुरा गऱ्यौँ। समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँ मिडियाकर्मीलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।